नमस्ते, म अमृत गुरुङ, पर्यटन महोत्सवको संयोजक। सबै मौसममा पर्यटक भन्ने मूल नाराको साथ घान्द्रुक पर्यटन व्यवस्थापन समितिले यही फागुन 7देखि 10 गतेसम्म मेसम्बरा माध्यमिक विद्यालय घान्द्रुकको प्राङ्गणमा चाहिँ विविध खेलकुद सांस्कृतिक कार्यक्रमहरू चाहिँ आयोजना गरिदिएका छौँ। पुरुष भलिबल, भेटरान्स भलिबल र खुल्ला पुरुष बास्केटबल प्रतियोगिता र घोडादौड प्रतियोगिता र छेलो प्रतियोगिता, म्युजिकल चेयर प्रतियोगिताहरू चाहिँ समावेश गरेका छौँ खेलकुदतर्फ। र दैनिक बेलुकी चाहिँ सांस्कृतिक कार्यक्रमहरू पहिलो दिनमा स्थानीय आमा समूहको चाहिँ नृत्य कम्पिटिसन रहनेछ र त्यो दोस्रो दिनमा लोकदोहोरी रहनेछ। विशेष गरी अतिथि कलाकारको रूपमा चर्चित गायिका शान्ति शिष परियारको चाहिँ प्रस्तुति रहनेछ भने 9 गते बेलुकी चाहिँ अदिम कला मञ्च लगायत अन्य कलाकार, थुप्रै कलाकारहरूको प्रस्तुतिहरू रहनेछ र 10 गते कोरस ब्यान्डको चाहिँ लाइभ प्रस्तुतिहरू रहनेछ। पुरुष भलिबलतर्फ चाहिँ प्रथम हुनेलाई 1,22,222 र द्वितीय हुनेलाई 77,777 रहेको छ भने र पुरुष बास्केटबलतर्फ 1,22,222 र द्वितीय हुनेलाई 77,777। त्यसै गरेर 35 वर्षभन्दा माथिका भेटरान्सलाई चाहिँ प्रथम हुनेलाई 30,000 र द्वितीय हुनेलाई 20,000 र छेलो प्रतियोगिता चाहिँ प्रथमलाई 15,000, द्वितीयलाई 10,000 र घोडादौड प्रतियोगितामा प्रथमलाई 60,000, द्वितीयलाई 40,000, तृतीयलाई चाहिँ 20,000 र सान्त्वनालाई 5-5 हजारको व्यवस्थापन मिलाएको छौँ। यो साल चाहिँ घोडादौड मुस्ताङको जस्तै जुन खाता टिप्ने खालको त्यो इभेन्टलाई पनि हामीले थप रौनकको रूपमा चाहिँ लिएको छौँ र सम्पूर्ण जनालाई चाहिँ घान्द्रुक पर्यटन महोत्सवमा चाहिँ आइदिनु होला र खेलाडीहरूलाई 800 रुपियाँमा हामीले प्याकेज राखेका छौँ, बेलुकीको खाना, बिहानको खाजा र बसेको। र त्यसै गरेर आगन्तुक महोत्सवमा आउने पाहुनाहरूलाई चाहिँ हामीले 20% चाहिँ छुटको व्यवस्थापन गरेको छौँ र सबैजनालाई चाहिँ आइदिनु होला। पहिलो दिनमा हाम्रो झाँकी प्रदर्शनहरू पनि रहनेछ र विधिगत रूपमा उद्घाटन रहनेछ र दोस्रो दिनमा गेमहरू चल्नेछ भने तेस्रो दिनमा चाहिँ घोडादौड प्रतियोगिता लगायतका गेमहरू चल्नेछौँ र चौथो दिनमा गेमहरूको फाइनलहरू रहनेछ र विभिन्न कार्यक्रमहरूको साथमा हामीले यो पर्यटन महोत्सव चाहिँ आयोजना गरेको छौँ। फागुन 7 गतेदेखि 10 गतेसम्म घान्द्रुकमा सबै मौसममा पर्यटन भन्ने मूल उद्देश्यको साथ, नाराको साथ घान्द्रुक पर्यटन व्यवस्थापन समितिले यो आयोजना गरेको छ। सबैजनालाई आइदिनु होला। धन्यवाद।